लुम्बिनी प्रादेशिक अस्पतालले विगत 2 दशकभन्दा लामो समयदेखि 69वटा सटर भाडामा लगाउँदै आएको छ। वार्षिक करिब 8.5 करोड रुपैयाँ आम्दानी हुने गरेको अस्पताललाई सटर भत्काउँदा समस्या हुने देखिएको छ।
अब हामीले 2 महिना त हाम्रो क्षतिपूर्ति दिनु पऱ्यो नि, हाम्रो क्षतिपूर्ति दिनु परेन र? हाम्रो क्षतिपूर्ति दिनु पऱ्यो नि। हामीले उहाँले 5 वर्ष तिमीहरूले गर्न पाउँछौ भनेर उहाँले टेन्डर हाल्यो, हामीले टेन्डर सहित टेन्डरलाई स्वीकार गरेर हामीले चाहिँ सटर लिएर हामीले सबै सम्झौता बनायौँ, कोही उता गयो कोही उता गयो, त्यो त सब बेहोर दिनु पऱ्यो नि, परेन र?
हाल बुटवल अस्पतालमा सरकारी 263 र विकास समितिका 250 गरी 500 भन्दा बढी स्वास्थ्यकर्मी कर्मचारी कार्यरत छन्। कर्मचारीको तलब लगायतका खर्च धान्न सटरले ठूलै सहयोग गरेको थियो। उता सटर लिएका व्यवसायीहरूले पनि आफूहरू 2 महिना अघि मात्र अस्पतालसँग सम्झौता गरी बसेको बताउँदै क्षतिपूर्तिको माग गरेका छन्।
2 महिनामै एग्रिमेन्ट भएको 2 महिनामै चाहिँ हटाउनु पर्छ भनेर यो सूचना निकाल्नु, कदम चाल्नु, यो पुरै षड्यन्त्रपूर्ण हो।
अस्पताल व्यवस्थापनले पनि सटरबाट हुने आम्दानी अस्पताल सञ्चालनमा सघाएको बताएको छ। अस्पताललाई व्यवस्थित बनाउनु आवश्यक रहेको भए पनि यसले आर्थिक समस्या ल्याउने व्यवस्थापनको भनाइ छ।
यो सटरहरूले अव्यवस्थित भयो। अब यो अस्पतालमा सेवा विस्तार पनि गर्नुपर्यो, स्थान अभाव भयो, त्यसको चाहिँ सेवा विस्तार गर्नुको लागि भौतिक संरचना पनि निर्माण गर्नुपर्यो। त्यसो भएको हुनाले यो राज्यलाई नै चाहियो यो जमिन जग्गाहरू। अब हामी यसरी सटर बनाएर साना साना चाहिँ नि पसल थापेर बस्ने होइन।
अस्पताललाई व्यवस्थित बनाउनु पक्कै पनि राम्रो हो, तर हचुवाको भरमा गरिने निर्णयले समस्या ल्याउनेतर्फ स्वयं अस्पताल र प्रादेशिक अस्पताल पनि सचेत हुन आवश्यक रहेको छ।
अस्पताल सञ्चालनका लागि राम्रो आम्दानीको स्रोत बनेको लुम्बिनी प्रादेशिक अस्पतालको सटरहरू भत्काउने भनेपछि अहिले सर्वत्र चिन्ता र चासोको विषय बनेको छ। एभिन्युज खबरका लागि विश्वास ढकालका साथ दामोदर खनाल, बुटवल।